आज म भाइ बहिनीहरूलाई ट्यालेन्ट सो कथा सुनाउँछु है त, ध्यान दिएर सुन्नुहोला। सानो बाबा, भोलि हाम्रो स्कुलमा ट्यालेन्ट सो छ नि, सानीको आवाज आयो। भर्खर उठेर पत्रिका पढ्दै थियो स्वाभिमान सिंह। त्यही बेला उसको स्कुलमा ट्यालेन्ट सो भएको सुनाउन आएकी थिए सानी। तपाईँ पनि आउनुपर्छ है, फोटो खिचिदिनुपर्छ अनि पत्रिकामा पनि छापिदिनुपर्छ, सानीले माग राखी। स्वाभिमानले पत्रिकामा काम गर्छ। सानी 4 कक्षामा पढ्छे। उसको स्कुल भक्तपुरमा छ। उसको स्कुलको नाम अलकापुरी मावि हो। यो नाम चलेको स्कुल हो। यो विदेशी अनुदानबाट चलेको छ। विदेशी सहयोगमा चलेको भएर यसको भौतिक पूर्वाधार पनि निकै राम्रो छ। खेल्ने चौर पनि ठुलो छ। स्कुलको वातावरणमा खुब रमाउँछन् विद्यार्थीहरू। सानीलाई बाल पत्रिकामा पनि रुचि छ। चित्र कोर्छे, लेख लेख्छे। पत्रिकामा कहिलेकाहीँ उसको लेख पनि छापिन्छ, कहिले चित्र छापिन्छ। केही छापिएको दिन ऊ मक्ख पर्छे। साथीलाई देखाउन स्कुलमा पत्रिका बोकेर जान्छे। साथीले राम्रो लेखिछौ भनिदिन्छन्, ऊ मक्ख पर्दै आउँछे। उसका साथीले पनि तिम्रो सानो बाबालाई हाम्रो पनि छाप्न लगाइदेऊ न भन्दै चित्र, लेख, रचनाहरू पठाउँछन्। सानी बोकेरै आउँछे। स्वाभिमानलाई छापिदिनु भन्छे। स्वाभिमान पनि सानीले भनेको मान्छ। उसका साथीका लेख, रचना, चित्र पत्र पत्रिकामा छापिदिन्छ। मैले भनेको मान्नुभयो भनेर सानी त मक्ख पर्छे। आफ्नो स्कुलमा हुन लागेको र आफू पनि सहभागी हुने कार्यक्रमबारे पत्रिकामा आउँदा रमाइलो हुने ठानेकी छ उसले। सायद उसले आफ्नो फोटो पनि छापिदिने आशा गरेकी हुन सक्छ। त्यही मनोविज्ञानले गर्दा स्वाभिमान स्कुल आइदियोस् भन्ने उसको चाहना छ। कति बेला सानो तिमीहरूको ट्यालेन्ट सो? स्वाभिमानले सोध्यो। 11 बजे, सानी बोली। अभिभावकलाई बोलाएका छैनन् तिमीहरूको सो हेर्न? स्वाभिमानले सोध्यो। छैन, सानी बोली। अभिभावक नबोलाएको ठाउँमा म जान पाउँछु त? पाउनुहुन्छ, कोही कोही विशेष अभिभावकलाई बोलाएका छन् होला, ऊ बोली। जर्नालिस्टलाई पनि जान दिन्छन्। हजुर जर्नालिस्ट पनि हो, अभिभावक पनि हो, त्यसैले आउनुहोस् है। ऊ निकै खुसी छे। उसका बाबा धेरै व्यस्त हुनुहुन्छ। व्यस्त हुनुभएकाले छोराछोरीलाई खासै समय दिन सक्नुहुन्न। बुवा जानुपर्ने ठाउँमा स्वाभिमान नै जान्छ। संयुक्त परिवारमा बस्छे सानी। ऊ कान्छी छोरी हो, सबैकी प्यारी छे। हिँड्न पनि सानो बाबा सानो मम्मीसँगै हिँड्छे। पैसा चाहिए सानो बाबा सानो मम्मीसँगै पिरोल्छे। उसलाई खाना पनि आजकल सानो मम्मीले नै खुवाउनुपर्छ। ट्यालेन्ट सोको बारेमा उसले बुवा मम्मीलाई पनि भनेकी छे। बुवाले जित्नुपर्छ है छोरी भन्नुभएको छ। मम्मीले पनि त्यसै भन्नुभएको छ। मैले जितिनँ भने त बाबा मम्मी पनि रिसाउनुहुन्छ होला, सानी बोली। स्वाभिमानलाई स्कुलमा प्रवेश गर्न दिन्छन् भन्ने पूर्ण ढुक्क चाहिँ देख्दिनँ हो। तैपनि म म्यामलाई सोध्छु है, उसले भनी। बेलुका स्कुलबाट फर्केपछि म हजुरलाई कन्फर्म गर्छु नि। ऊ स्कुल गई। भोलि जानुपर्छ त भनेकी छ सानीले, स्वाभिमान सोध्छ, तर समय मिलाउन सकिएला जस्तो चाहिँ छैन। पुस्तक मेलाको समापन हुँदैछ, त्यहाँ पनि जानै पर्यो। लिटरेचर फेस्टिभल पनि चलिरहेकै छ। भोलि नै भारतका चर्चित लेखक एवं राजनीतिज्ञ शशि थरूर फेस्टिभलमा आउँदैछन्। उनको कुरा पनि सुन्नै पर्यो। दोधारमा पर्यो स्वाभिमान। बेलुकीको खाना खाएपछि स्वाभिमान आफ्नै कोठामा बसेको थियो। सानी त्यहीँ आई फेरि। स्वाभिमानले सोधिहाल्यो, म्यामलाई सोध्यौ त म जान पाउने कि नपाउने भनेर? स्वाभिमानको प्रश्न सुनेपछि सानी अलि निराश देखिए। शान्त मुद्रामा आएकी थिए ऊ। यो प्रश्नले ऊ अलि आक्रोशित देखिए। हजुर जानै नपर्ने भयो, उसले भनी। किन? स्वाभिमानले सोध्यो। मैले भाग लिनै नपाउने भएँ, उसले दुखी हुँदै सुनाए। किन नपाउने? स्वाभिमानले सोध्यो। मलाई छान्नु नै भएन, उसले जवाफ फर्काई। किन नछानेको? स्वाभिमानले सोध्यो। म पहिलो दोस्रो हुने विद्यार्थी होइन नि त, उसले पीडा पोखी। सर म्यामहरूले उनीहरूलाई मात्रै वास्ता गर्नुहुन्छ। यति भनेर सानी जुरुक्क उठेर टिभी हेर्न गई। सानीको कुराले स्वाभिमान गम्भीर भयो। स्वाभिमान स्कुल पढ्दा सधैँ पहिलो दोस्रो हुन्थ्यो। त्यही भएर शिक्षकले भेदभाव गरेको उसले अनुभव सँगाल्नै पाएको थिएन। साँच्चीकै त्यसो गर्छन् त शिक्षकले? हो, छेउमै बसेकी सानीकी सानो ममुले सही थपिन्। हामीलाई पनि त्यसै गर्थे शिक्षकले। जान्नेलाई काखी च्याप्छन्, नजान्नेलाई भने वास्तै गर्दैनन्। हामीलाई नि त्यस्तै गर्थे, स्वाभिमान बोल्यो। 50 वर्ष अघि पो त्यस्तो थियो त, अहिले पनि त्यस्तै हुन्छ त शिक्षकको व्यवहार? त्यस्तै रहेछ, सानो ममु फेरि बोलिन्। नत्र यसले कसरी त्यस्तो भन्थे, महसुस गरेर न भनी। सानीको पढाइ त्यति नराम्रो थिएन। ऊ पहिलो दोस्रो नभए पनि टप 10मा भने अवश्य पर्थी। बेला बेलामा स्वाभिमान सानीको रिजल्ट लिन स्कुल जाने गर्छ। उसलाई उनका शिक्षकले भन्छन्, सानी राम्रो पढ्छे तर लेख्ने बेलामा हडबडाउँछे।
त्यही भएर परीक्षा बिगार्छे। भोलिपल्ट स्वाभिमान सानीसँगै स्कुल गयो ट्यालेन्ट सो हेर्न। उसका अरू सबै कार्यक्रम छाडिदियो आजलाई। ट्यालेन्ट सो सुरु भयो। कोहीले कविता सुनाए, कोहीले गीत सुनाए, कोही नाचे, कोहीले कार्यक्रम चलाए। सानी स्टेजको छेउमा गएर टुसुक्क बसी। मैले चाहिँ भाग लिन पाइन भने जसरी एकोहोरो कार्यक्रम हेरिरही। सो सकियो। सानीलाई हातमा समातेर स्वाभिमान घर फर्कियो। सानीको सानो ममु पनि भर्खर अफिसबाट आइन्। खाजा खाए सबैले। कस्तो लाग्यो छोरी सो? स्वाभिमानले सोध्यो। रमाइलो लागेन, उसले जवाफ फर्काई। उसको मन अझै शान्त भएको रहेनछ। पहिलो भयो भन्दैमा त्यो सेजल मात्र राम्रो, इयान मात्रै राम्रो, मार्टिन मात्रै राम्रो, उसले लगातार प्रश्न गर्दै गई। हामी चाहिँ राम्रो सो गर्न सक्दैनौँ? ऊ अझै आक्रोशित हुँदै गई। मलाई दिएको भए कति राम्रो गरिदिन्थे। हुन पनि उसले घरमा अभ्यास गरेकी थिए। स्वाभिमान उसलाई धेरै पुस्तक ल्याइदिन्छ। त्यस पुस्तकमध्ये उसले आमा शीर्षकको एउटा राम्रो कविता छानेकी थिए। त्यो कविता सुनाउँछु भनेर कण्ठ पनि गरेकी थिए। सुनाउँछु भनेर अङ्ग्रेजी गीत पनि गाइरहन्थे। मैले गीत गाउँछु भनेकी थिएँ, उसले सुनाई। म्यामले मान्नु भएन। कविता सुनाउँछु भनेको थिएँ, त्यो पनि मान्नु भएन। एकाएक ऊ आक्रोशित हुँदै गई। उसले दाहिने हात मुड्की बनाई, देब्रे हातको हत्केला फिजाई अनि हत्केलामा मुड्कीले हानी अनि भन्न थाली, म बदला लिन्छु तिनीहरूसँग। कसरी बदला लिन्छौ? स्वाभिमानले सोध्यो। मलाई थाहा छ, उसले जवाफ फर्काई। त्यस्तो गर्नुहुन्न छोरी, स्वाभिमानले सम्झाउन लाग्यो। पहिलो दोस्रो भनेको केही होइन, राम्रो पढ्नुपर्छ त्यति मात्र हो। सबै पहिला दोस्रा हुन्छन् भन्ने पनि छैन। पहिला दोस्रा नहुने पनि राम्रा मान्छे भएका छन् नि। राम्रो पढ्नुपर्छ, असल मान्छे बन्नुपर्छ। पहिला दोस्रा नभएर केही हुँदैन। अँ होला, सानो पत्याउँदिने। हो छोरी, स्वाभिमान भन्छ, मैले पनि कतिजना सफल मान्छे भेटेको छु। ती सफल मान्छेहरूबारे लेखेको छु। तिनीहरूमध्ये पहिला दोस्रा हुने त एक दुईजना मात्रै छन्। अँ होला, अझ पत्याउँदिन ऊ। माथिल्लो घरको सिर्जना दिदीको कुरा थाहा छ तिमीलाई? स्वाभिमानले सम्झाउने प्रयास गर्दै सोध्यो। अह, सानी बोली, त्यो दिदी कहिल्यै पनि पहिला दोस्रा हुनु भएन नि। तर सिर्जना दिदी एसएलसीमा बोर्डमा पर्नुभयो। नेपालभरिका विद्यार्थीमध्ये दोस्रो हुनुभयो। छात्रातर्फ त पहिलो नै हुनुहुन्थ्यो, स्वाभिमानले उदाहरण दियो। अँ होला, उनले अझै पत्याइन। अँ होला भन्दै फेरि टिभी हेर्न गई। सानीले पत्याइन। ट्यालेन्ट सोमा भाग लिन नपाएकोमा ऊ सुर्ताएकी छ। केही समय यता राम्रोसँग पढ्न छाडेकी छ। धेरै जिम्नास्टिक खेल्न जान्थी ऊ, त्यहाँ पनि जान छाडेकी छ। उसको यस्तो व्यवहारले स्वाभिमान चिन्तित छ। स्वाभिमान सोच्छ, ख्यातिप्राप्त स्कुलको शिक्षकको त यो पारा छ भने अन्य स्कुलको के हालत होला? शिक्षकले विद्यार्थीको मनोविज्ञान बुझिदिएन भने समस्या हुन्छ। शिक्षकले विद्यार्थीको हौसला बढाउने हो, हौसला गिराउने होइन। स्वाभिमानको पालामा घोकन्ते शिक्षा थियो। अलिअलि पिटेर पढाउने विधि थियो। अहिले बच्चालाई खेली खेली पढाउने मन्टेश्वरी विधि आएको छ। स्वाभिमान सोच्छ, विधि जे आए पनि शिक्षकको मानसिकता उस्तै उस्तै छ। मानसिकता परिवर्तन नभएकै कारण शिक्षकले विद्यार्थीलाई यातना दिएका खबरहरू पनि आउँछन्। कहिले विद्यार्थी विद्यार्थी बीच भेदभाव भएका गुनासाहरू पनि आउँछन्। कहिले शिक्षकले दुर्व्यवहार गरेका गुनासा पनि आउँछन्। स्वाभिमान निष्कर्ष निकाल्छ, अब विद्यार्थीको मानसिकता परिवर्तन गर्नुभन्दा पहिला शिक्षकको मानसिकता परिवर्तन गर्न जरुरी छ। अभिभावकमा पनि समस्या छ। छोराछोरीले जित्नै पर्छ भन्ने मान्यता राख्छन्। त्यही भएर दोहोरो दबावमा छन् अहिलेका बालबालिकाहरू। अभिभावकको पनि मानसिकतामा परिवर्तन ल्याउनै पर्नेछ। व्यवहार परिवर्तन गराउन स्वाभिमानले के गर्न सक्ला, मनमा नै सोचिरहन्छ। ऊ आफैलाई प्रश्न गर्छ, मेरो काम लेख्ने हो, मैले लेखेरै केही योगदान दिन सक्छु। अब शिक्षकको मानसिकता बदल्ने खालका विषयमा श्रृङ्खलाबद्ध रूपमा लेख्छु, स्वाभिमानले अठोट गर्छ। ऊ आफ्नो लेख्ने कोठामा छिर्छ। उसले वास्तविक कथामा आधारित कथा लेख्यो। कथाको शीर्षक पनि ट्यालेन्ट सो राख्यो। पत्रिकामा छपायो। यो कथा धेरैले मन पराए। धेरै ठाउँमा चर्चा भयो। सानीको प्रिन्सिपलले पनि पढेछन्। यो कथा पढेपछि सानीलाई अफिसमै बोलाए। प्रिन्सिपलले भने, मलाई थाहै थिएन, सबै सरलाई भनेको छु। अर्को पल्ट तिमीले पनि भाग लिन पाउनेछौ। सानीले प्रिन्सिपल सरलाई धन्यवाद दिई र खुसी हुँदै घर आई। कस्तो लाग्यो त भाइ बहिनीहरूलाई ट्यालेन्ट सो कथा? राम्रो छ है?